म अमेरिकामा सुतिरहेको छु, सपना देख्ने भनेको नेपालकै हो, नेपालमै घुमेको त्यही नै देख्छ। त्यही भएर एकदम धेरै माया प्रेम हाम्रो एकदम एकदम धेरै माया प्रेम छ यो नेपाली संस्कृतिमा होइन। हाम्रो नेपाली भाषा संस्कृति भनेको एकदम एकदम धनी छ होइन। अनि मलाई नानीहरूको जेनेरेसनमा चाहिँ किन डर लागिरहेको छ भने उनीहरूले अब नेपाली नै बोल्नु जानेन भने हजुरआमाहरूसँग हजुरबुवाहरूसँग अब यहाँ नेपालको साथीहरूसँग अन्तर्वार्ता गर्ने बेलामा उनीहरूलाई दोभाषीको खाँचो पर्छ। त्यो चाहिँ मेरो छोरीलाई नपरोस् भन्ने मेरो।
ओके, हामी यतिखेर the voice kids season 3 को फाइनलिस्टसँग छौँ। यतिखेर हामी भोइसको स्टुडियोमा छौँ। अब यतिखेर भोइस किड्स सिजन 3 आउँदो शनिबार फिनाले हुँदैछ। फिनालेको दावेदार अथवा विजेताको दावेदार मध्येको एकजना हुनुहुन्छ हामीसँग, कोच प्रमोद खरेलको अनुया तामाङ र उहाँको बाबा हुनुहुन्छ ओम तामाङ। यहाँहरूलाई स्वागत छ। Welcome.
Hello.
अनुयालाई धेरै नेपाली आउँदैन, त्यस कारणले दर्शकले मिलाएर बुझ्नुहुन्छ। तपाईँलाई नेपाली धेरै आएन भने इङ्ग्लिसमा भन्दा नि हुन्छ है एन्सर चाहिँ।
हुन्छ हुन्छ।
ओके, आयो भने चाहिँ मात्रै नेपाली भन्नु है।
ल।
ओके, कस्तो छ तयारी, कतिको प्र्याक्टिस गरिरहनु भएको छ?
धेरैभन्दा धेरै प्र्याक्टिस गरिरहेको छु घरमा र स्टेजमा पनि।
सर? अब आफ्नो बच्चाले जित्नेमा कन्फिडेन्ट हो, किनभने सेमिफाइनल हुँदै हुँदै सेमिफाइनलसम्म डर थियो अगाडि बढ्नुहुन्छ कि नै भन्दै होइन, अब त फाइनलमा पुगिसक्नु भएको छ। तैपनि 8जना हुनुहुन्छ, प्रत्येक टिममा दुई दुईजना होइन, उहाँसँग पनि अर्को एकजना हुनुहुन्छ आफ्नो टिमको पनि।
हजुर,
कतिको तपाईँ ढुक्क हुनुहुन्छ कि आफ्नो बच्चाले जित्नेमा?
बच्चाले जितिदिए त हुन्थ्यो भन्ने चाहिँ छ होइन। यो भनेको एउटा कम्पिटिसन हो, अनि अब दर्शकको माया कति आउँछ त्यसमै भर पर्छ जित्नुमा। जितेन भने पनि अब जहाँसम्म लाग्छ मेरो बच्चाले धेरै दर्शक श्रोताहरूको मन जितिसकेको छ, यही नै सबैभन्दा ठुलो जित हो उसको। जितिदिए हुन्थ्यो भन्ने चाहिँ छ, र पनि हेरौँ अब कति माया आउने हो दर्शकबाट, कति भोट आउने, भोटको आधारमा भर पर्छ, त्यही नै हो।
ओके, अब दर्शकलाई अलिक चिनाउँ कि उहाँहरू विशेष गरी अनुया अमेरिकामै जन्मिनु भएको हो होइन, उहाँलाई नेपालको विषयमा धेरै थाहा छैन, उहाँ पहिलोपटक नेपाल आउनुभएको छ। त्यो पनि अब उहाँको बाबा पनि भुटानमा जन्मिनु भएको, बाबाको बाबा पनि भुटानमा जन्मिनु भएको भनेको उहाँहरू नेपालको नागरिकता नभए पनि नेपाली भाषा बोल्नुहुन्छ। उहाँको पुस्तौँ पुस्ता नेपालबाटै गएको हो, त्यस कारणले नेपालप्रतिको माया, त्यस कारण नेपाली बोल्नुहुन्छ, नेपाली गीत गाउनुहुन्छ। अनुया, तपाईँलाई नेपाली कतिको आयो, बोल्न आउँछ अहिले अलिअलि?
हजुर सर, बोल्नु आउँछ।
अनि तपाईँ बाबासँग चाहिँ नेपालीमा बोल्नुहुन्छ कि इङ्ग्लिसमा?
दुइटै।
अनि तपाईँहरूको यहाँको साथीसँग चाहिँ
नेपाली र इङ्ग्लिस।
दुइटै?
हजुर।
तपाईँलाई नेपालीमा सबैभन्दा मन परेको कुराहरू के के हो?
त्यस्तो चाहिँ मलाई थाहा छैन।
अनि तपाईँले नेपालमा अप्ठ्यारो लाग्छ नेपाली बोल्न?
पहिला चाहिँ लाग्थ्यो तर अब लाग्दैन।
अब लाग्दैन।
हजुर।
अब तपाईँ नेपालीमा सबै नेपालीमा बोल्नुहोस् भन्यो भने पनि आउँछ तपाईँलाई?
खै।
ल, आज कोसिस गर्नु है, यहाँ सबै नेपालीमा बोल्ने कोसिस गर्नुहुन्छ है। कोसिस भनेको के हो थाहा छ?
एक्सप्लेन गर्नु गाह्रो हुन्छ।
गाह्रो हुन्छ। ओके, ल ट्राई गर्नु भनेको है, नेपालीमा बोल्ने ट्राई गर्नु। ओके, अनि तपाईँले जित्ने हो अब यो भोइस किड्स सिजन 3?
थाहा छैन, जित्ने भनेको तर जित्छ कि जित्दैन।
अनि मिठो गाउनु भएको छ नि तपाईँले त। अनि तपाईँलाई जित्छु जस्तो लागेको छ कि छैन?
खै, थाहा छैन।
तपाईँसँग तपाईँको टिममा अर्को को हुनुहुन्छ?
लाक्पा।
लाक्पा डोमा शेर्पा।
हजुर।
ओके, अनि उहाँ कतिको राम्रो गाउनुहुन्छ?
उसले राम्रो गाउनुहुन्छ।
तपाईँको साथी हो?
हजुर।
अनि दुईजनामा के कुरा हुन्छ, तिमीले जित्ने कि मैले जित्ने भनेर भन्नुहुन्छ? भन्नुहुन्न। अनि अब तपाईँ त प्रमोद खरेलको टिममा है?
हजुर।
ओके, प्रमोद खरेलले के भन्नुभएको छ त, जित्नुपर्छ भन्नुभएको छ?
थाहा छैन।
कुरा भएको छैन, कुरा गर्नु भएन।
छैन।
ओके, अनि सर, अब हिजो आउँदाखेरि त तपाईँलाई लागेको थिएन होला होइन, यहाँसम्म पनि पुगिन्छ कि पुगिँदैन होला, कस्तो डर थियो होला होइन, ब्लाइन्ड हुँदै ब्याटल हुँदै सेमिफाइनल हुँदै अहिले फाइनलसम्म आइपुगेको छ। भोट कतिको दुःख गर्नुभएको छ भोट माग्नलाई? भोट साथीभाइ, साथी सर्कल, फ्यामिली, उता अमेरिकातिर पनि तपाईँको सञ्जालहरू होला साथी सर्कलको।
मैले भन्दा पनि मेरो साथीहरूले अमेरिकामा बसेर अनि पोखरातिर बसेर पनि एकदम एकदम धेरै मेहनत गर्नुभएको छ। वहाँनिर फन्ड रेजिङ कार्यक्रमहरू अमेरिकामा पनि भइरहेको छ। रातो दिन 14 घन्टा 15 घन्टा नै उहाँहरू खटिरहनु भएको छ नानीलाई जिताउँछु भनेर। अनि उहाँ धेरै सङ्घ संस्थाहरूले पनि नानीलाई जिताउनुपर्छ भनेर एकदम लागि परेको छ अहिले।
भनेपछि भोटमा कमी हुन दिनुभएको छ।
जहाँसम्म लाग्छ अहिले पब्लिकहरूले पनि उहाँको नानीको गीत एकदम धेरै पर्फर्मेन्सहरू एकदम धेरै मन पराइरहेको छ, त्यो भएर मन पराइरहनु भएको छ। त्यो भएर भोटको कमी हुन्छ जस्तो लागेको छैन मलाई जहाँसम्म।
अनि अनुयाले चाहिँ भोट कतिको माग्नु भएको छ? कसलाई कसलाई माग्नु भएको छ?
मेरो फ्यामिलीलाई, आसेङ आङी, कजिन्सहरूलाई, सम अफ my साथीहरूलाई।
अनि तपाईँलाई आउँछ भोट कसरी गर्नुपर्छ थाहा छ?
हजुर।
बाबाको मोबाइलबाट गरेछ आफूलाई?
हजुर सर।
खल्ती एपबाट गरेको छ? आउँछ है। एकचोटि भोट माग्नु नि त तपाईँको फ्यानहरूलाई, तपाईँको गीत मन पराउनेहरूलाई कसरी माग्नुहुन्छ?
हुन्छ ल। नमस्ते, मेरो नाम अनुया तामाङ, पेन्सिल्भेनिया अमेरिकाबाट। मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला होस्, so I can become the winner. Thank you.
ल, हुन र हुनुपर्छ। अनि तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो थाहा छ भोइसमा?
छ होला।
6वटा।
हजुर।
अनि तपाईँलाई नेपाली गीत पहिल्यैदेखि आउँथ्यो कि तपाईँले अहिले तपाईँलाई सिकाएर कण्ठ गर्नुपर्छ त्यो शब्दहरू के कसरी आउँछ त?
अब धेरै मेहनत गरेर र सिकेर, घरमा धेरैपल्ट सुनेर र कपीमा लेखेर।
कपीमा चाहिँ कसरी लेख्नुहुन्छ? तपाईँलाई त नेपाली आउँदैन, इङ्ग्लिसमै लेख्नुहुन्छ?
हजुर।
इङ्ग्लिसमा पनि अनि फेरि नेपाली गीतलाई कसरी इङ्ग्लिसमा लेख्नुहुन्छ
थाहा छैन।
सर? कसरी जस्तै सिकाउन चाहिँ कसरी सिकाइन्छ? जस्तै नेपाली गीतहरू
सबैभन्दा पहिला उसलाई म धेरैभन्दा धेरै सुन्नु लाउँछु। उसले त्यो के अरे टोन चाहिँ कण्ठ गरेपछि उसलाई लिरिक्स चाहिँ म इङ्ग्लिसमै लेखेर देखाउँछु, अनि त्यसरी नै उसले सिक्ने।
गाह्रो छ है यो, उतै जन्मिएको बच्चा है, अब नेपाली अब इङ्ग्लिस रहन्छन्, स्कुल इङ्ग्लिस सब्जेक्ट सबै कुरा इङ्ग्लिसमा पढ्नु पऱ्यो होइन, तर नेपाली सिकाउनु तपाईँले भन्दै हुनुहुन्थ्यो अघिल्लो अन्तर्वार्तामा हाम्रो विशेष गरी नेपाली भाषा सिकाउनको लागि तपाईँले बच्चालाई यहाँ लिएर आउनुभएको होइन सर?
ओहो, हजुर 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 हजुर।
भोइसका लागि मात्रै भन्दा पनि पहिला नेपाली भाषा सिकाउनु।
नेपाली भाषा, नेपाली संस्कृति, परम्परा, यहाँको नेपाललाई चिनाउनुको लागि लिएर आएको मैले मेरो बच्चालाई।
किन त्यति मोह? मैले पहिला पनि भनेको थिएँ, यहाँका अहिलेका बच्चाहरू त अहिलेको यहाँका नेपालका प्यारेन्ट्सहरू चाहिँ बच्चालाई अमेरिका पठाउन चाहन्छन्, उतै गएर जन्माउन चाहन्छन्। तपाईँ त उता जन्माएर फेरि यता ल्याएर नेपाली संस्कृति नेपाली भाषा सिकाउन खोज्दै हुनुहुन्छ।
होइन, हाम्रो नेपाली भाषा संस्कृति भनेको एकदम एकदम धनी छ होइन। अनि मलाई नानीहरूको जेनेरेसनमा चाहिँ किन डर लागिरहेको छ भने उनीहरूले अब नेपाली नै बोल्नु जानेन भने हजुरआमाहरूसँग, हजुरबुवाहरूसँग, अब यहाँ नेपालको साथीहरूसँग अन्तर्वार्ता गर्ने बेलामा उनीहरूलाई दोभाषीको खाँचो पर्छ। त्यो चाहिँ मेरो छोरीलाई नपरोस् भन्ने मेरो।
ल भोलि अब एकदमै टप सिङ्गर भइसकेपछि इन्टरभ्यू दिनुपर्छ, नेपालीमा दिने है, नेपाली मिडियामा।
हुन्छ।
ल किनभने अब यहाँसम्म फाइनलमा पुग्नु त अलरेडी एउटा विनर हो होइन उहाँ।
हजुर
भोलि राम्रो गीतहरू आउँछ, गीत आइसकेपछि हिट भइसकेपछि अनि इन्टरभ्यूहरू चाहिँ नेपालीमा यहाँ दिने, भोलि अमेरिकामा इन्टरभ्यू भयो भने इङ्ग्लिसमा दिने होइन, यहाँ नेपालीमा, त्यो सहज हुने होइन सर।
हजुर।
नेपालको तपाईँलाई हुन त तपाईँ पनि नेपालमा जन्मिनु भएको होइन भन्नुभयो होइन, नेपालको सबैभन्दा यो संस्कृतिमा सबैभन्दा मनपर्ने कुरा के छ?
होइन,
के छ नेपालको त्यस्तो माया प्रेमको संस्कृति के छ?
नेपाली भाषा संस्कृति भनेको हामीले सुत्दाखेरि पनि सपनामा नै देख्ने कुरा यही हो। म अमेरिकामा सुतिरहेको छु, सपना देख्ने भनेको नेपालकै हो, नेपालमै घुमेको त्यही नै देख्छ। त्यो भएर एकदम धेरै माया प्रेम हाम्रो एकदम एकदम धेरै माया प्रेम छ यो नेपाली संस्कृतिमा।
तपाईँको बाबा पनि भुटानमा जन्मेको भन्नुभयो, ओके।
भुटानमै हजुर,
हजुरबाबा चाहिँ
पनि भुटानमै हो हजुर।
भुटानमै हो। हजुरबाबाको पनि हजुरबाबा होला नेपालमा, त्यो पनि के हो थाहा छैन होइन, हुनसक्छ।
त्यो हुनसक्छ हजुर।
ओके, अनि तपाईँलाई नेपालको विषयमा के थाहा थियो पहिला? नेपाल भन्ने बित्तिकै के सोच्नुहुन्थ्यो तपाईँले?
थाहा छैन।
अनि काठमाडौँ कस्तो रहेछ?
राम्रै रहेछ, रमाइलो रहेछ।
नेपालको अरू सिङ्गरहरू कसलाई चिन्नुहुन्छ तपाईँ?
अब कोचेसहरू भइहाल्यो होइन, सुशान्त केसी र अरू अरू मान्छेहरू।
सुन्न चाहिँ धेरै सुन्नुहुन्छ, सुशान्तको सुन्नुहुन्छ धेरै गीत?
अलिअलि।
ओके, ल तपाईँहरूलाई शुभकामना, किनभने जित्नको लागि आउनुभएको हो कम्पिटिसनमा, त्यस कारणले जित्नुपर्छ होइन, प्रयास गर्नुहोला होइन।
हजुर,
छोरीलाई सक्दो तपाईँले सिकाइरहनु भएको छ होइन। कति भएछ नेपाल आउनुभएको?
6 महिना भइसक्यो।
6 महिना भइसक्यो।
हजुर,
अनि घर जानु मन लागेको छैन?
को को बेलामा सी हजुर।
घरमा को को हुनुहुन्छ उता?
मम्मी, बहिनी, दिदी, माम हुनुहुन्छ।
मम्मीको याद आउँदैन अहिले?
याद आउँछ।
जानु मन लाग्छ? अब नजिक छैन होइन जाने दिन त, किनकि अब शनिबार फिनाले छ, त्यसपछि केही समय बसेर तपाईँहरू फर्किनुहुन्छ जहाँसम्म लाग्छ होइन सर?
जाने दिन नजिकै आउँदैछ। हजुर हजुर।
ओके, कतिको मम्मीको याद आइरहेको छोरीलाई, किनकि बच्चै हुनुहुन्छ, त्यसमाथि आमा छोडेर 6 महिना भइसकेछ।
उसलाई त एकदम कोही बेला धेरै इमोसनल ब्रेकडाउन पनि हुन्छ। म बाबा म कहिले घर जाने, कहिले घर जाने भनिरहेको हुन्छ क्या उसले। छोरी अब के अरे टाइम आउँदैछ, छिटै जानुपर्छ भनेर भनिरहन्छु म। अनि उसलाई अब यहाँनिर नेपालमा बस्दाखेरि एक म मात्रै छु, म र छोरी छु। अनि मैले आमाले दिने माया पनि दिनु पर्यो, दिदीबहिनीसँगमा हुने संवाद पनि उसँग गर्नु पर्यो। मलाई एकदम एकदम कठिन भएको थियो। अनि खानेकुरादेखि लिएर सबै आफैले जुटाउनु पर्ने हुँदाखेरि चाहिँ निकै गाह्रो भएको थियो।
मम्मीलाई सम्झेर रुनु भएको छ?
अस्ति।
किन सम्झेर धेरै याद आयो?
हजुर।
अनि फोन गरेर रुनुभयो? भिडियो कल यत्तिकै रोको? जानु मन लागेको छ तपाईँलाई धेरै?
Yes, र now I realize that I was also miss Nepal. So it's gonna be hard.
ठिक छ, अब यो स्याटरडे फिनाले हुँदैछ, त्यसपछि ट्रफी लिएर जानुपर्छ है। ओके, गुड लक र समयको लागि धन्यवाद सर।
हस्
तपाईँहरूलाई शुभकामना धेरै धेरै। हामी फिनालेको दिन फेरि कुराकानी गरौँला।
हस् हजुर सर, धन्यवाद, thank you.
Thank you.
Thank you.